यहाँ फिट गरेँ, फेरि म त एउटा हातले मात्र बाइक चलाएको भन्नु न। अनि त्यस्तै त्यो के भन्छ, विदेशमा के है, विदेशको कुरा गर्छु ल, तपाईँ डिलिट गर्नु न पछि, जे पायो त्यही बोलेकोहरू के भन्छ त्यहाँ के मान्छेहरू भन्छ होइन, नेपाल आफ्नो देश छोड्नु हुँदैन। हो, सही कुरा नि, छोड्न नि हुँदैन है, तर के गर्ने, कामै छैन नेपालमा। अब बस्नलाई पनि त अलि कमसेकम बेसिक स्यालेरी चाहिँ 50-60 हजारको अनि लिएर बेसिक स्यालेरी नै जुन चाहिँ काम गर्दा 50-60 हजारको भयो भने चाहिँ हो, जाँदैन थियो। 20,000 काम गर्न कति गाह्रो छ। त्यो कुन हिसाबले चाहिँ म चाहिँ नेपाली हो भनेर प्राउड गर्नै मलाई साँच्चै भनेको यो कुरा चाहिँ। मलाई एकजनाले सोधेको थियो, म त प्राउड नै गर्दैन, किनभने अब केही छैन त, नेपाल जान्छु, नेताहरूको मात्र त्यो गाडी देख्छु, त्यही कार्यकर्ताहरू सडकमा होइन, हामी जस्तो चाहिँ छैन, काम गर्न नै छैन। काम गर्न पऱ्यो भने 10,000 20,000को काम गर्ने कति गाह्रो, हातमुख जोड्नै कति गाह्रो। त्यही भएर मलाई विदेशै मन पर्छ।
आफूसँगै बसेको साथीहरू पनि आएको छ कि?
हजुर?
आफूसँगै बसेको साथीहरू पनि विदेशबाट आएको छ कि विदेशमै छ?
ए नै छैन, आउनेवाला त्यो आएर हामी चाहिँ सैलुङमा जाने भनेको अब आउँदा आउने बेला भयो, यो फुलपातीको दिन होइन, घटस्थापनाको दिनमा आउँछ कि, तर यस्तो भयो, सैलुङमा घुम्न जाने भनेको त्यो बाढीले गर्दा बाटै बन्द भयो, अब नजाने भयो। सँगै आउने सँगै घुम्ने भन्दा पनि अब छुट्टी नै सँगै दिँदैन कि एउटै कम्पनीको। यो पालि म आयो भने अब अर्को नगएर म रिटर्न भएपछि चाहिँ उनीहरू आउनुपर्छ नि त पालै पालो के, त्यही भएर एकैचोटि आउनै मिल्दैन। अर्कोचोटितिर चाहिँ म दसैँ पारेर चाहिँ कहिले नै आउँदिनँ। घुम्ने टाइम, घुम्ने समय नै कम हुने रहेछ कि। अब केही एक दुई हप्ता घुमेपछि त दसैँ आयो, दसैँ आएपछि सबैजना आफ्नो गाउँ जान्छ।
प्रायः जसो मान्छे जाँदैन होला।
हजुर?
त्यो प्रायः मान्छे गाउँ जाँदैन होला।
अब खोइ बाटो नै यस्तो बेहाल भएर, बाटो त्यस्तो छ बिजोग। ऊ त्यहाँ अगाडि त्यो प्राइम कमर्सियल ब्याङ्क, हजुर,
एनआइसी?
एनआइसी होइन, प्राइम, अलि अगाडि चोकमै जानु। एनआइसी एसिया। मैले एनआइसीमा पनि खोलेको थियो, मेरो श्रीमानसँगै गएर खोलेको भएर त्यसले त्यो हरेक त्यसको याद आउने कुरो चाहिँ म छोडेको क्या, त्यो पनि छोडेको नि मैले। उयो प्राइम।
कति टाइम लाग्छ?
हँ?
कति टाइम लाग्छ?
खै सोध्छु त, यो निकालौँ।
म यहाँ हुन्छु ल।
हजुर?
म यहाँ हुन्छु ल।
हुन्छ। ए, मैले चाहिँ के भन्छ, पोहोरको फागुनमा यहाँ एकाउन्ट खोलेको थियो उसको मुद्दतीको। मैले एकचोटि बाहिरबाट पैसा हालेको, अनि त्यो इमेल नआउने के, इमेल आएन, पैसा आएको नआएको थाहा नभएर त्यसपछि मैले पैसा हालेन कि, अनि हेर्न आएको थिएँ। इमेल आउँदैन, अनि त्यो कसरी थाहा हुन्छ त? ए हो, अहिले हेर्न मिल्छ है मेरो एकाउन्ट नम्बरबाट? एकछिन, खोल्छु। यहीँ बनेको कमला मोक्तान।
एकछिन अब कति टाइम लाग्छ होला, वेट त गर्नै परिहाल्छ।
कमला।
हजुर, अँ नै एकछिन।
राम्रै छ।
हजुरले मोबाइल ब्याङ्किङ भरिदिनु भएको छ कि छैन?
अँ, नै छैन।
1,98,782 तपाईँको खातामा।
अँ।
98 1,58,168,700।
ए, कमला मोक्तान नै हो नि त्यहाँ हेर्नु न, अरू पनि त होला नि। मेरो फोटो छ त्यहाँ।
हजुर।
ए, हुन्छ। 1 लाख कति छ?
गर्मी भयो, धेरै नै गर्मी।
58। अब मैले उताबाट पैसा पठाउने बित्तिकै मैले हेर्नलाई चाहिँ, मैले थाहा हुनलाई चाहिँ के गर्नुपर्छ?
जाडो भयो, धेरै जाडो, पानी पर्यो परेको परेकै परेको परेको गर्ने।
ई ब्याङ्किङ
इमेल ब्याङ्किङ हुँदैन?
गाह्रो छ नि यार नेपालमा।
ई ब्याङ्किङमा दिएर त्यहाँबाट हेर्नु पऱ्यो उता बस्नुहुन्छ भने चाहिँ। मोबाइल ब्याङ्किङ चाहिँ तपाईँको चलाउनु भएको छ कि छैन?
छैन, अहिलेसम्म गरेको छैन।
तपाईँ मोबाइल ब्याङ्किङ लिएर मोबाइल ब्याङ्किङ त्यहाँबाट लगइन गरेर जानुभयो भने उता कहाँ बस्नुहुन्छ तपाईँ?
प्राइम
म त फेरि छुट्टीमै आएको हो।
प्राइम ब्याङ्कमा छिर्नु भएको छ, अब कति पो टाइम लाग्छ खै।
बाहिरमा कुवैतमा।
तपाईँको मोबाइल ब्याङ्किङ लगइन गरेर तपाईँको यहीँ लगइन
अँ।
एकछिन वेट गर्नै परिहाल्छ।
गरेर फोनमा लगइन गरेर उता गर्दा चाहिँ मिल्छ क्या फेरि।
कस्तो यता लग?
तपाईँले यहीँबाट लगइन गरेर जानुभयो भने मोबाइल ब्याङ्किङ लिएर मोबाइल ब्याङ्किङ लगइन गरेर उता चाहिँ तपाईँलाई आइडी पासवर्ड याद हुनु पऱ्यो, उता खोलेर हेर्नुहुन्छ क्या।
ए अँ, खोल्न के गर्नुपर्छ? कुन चाहिँ डाउनलोड गर्नुपर्छ?
त्यो एउटा फर्म
अनि अब लगइन गऱ्यो भने चाहिँ मेरो पासवर्ड मलाई याद भएपछि चाहिँ खुल्छ।
आइडी पासवर्ड याद
मौसम यस्तो छ।
अँ।
यो चाहिँ
खोल्दा पनि।
ए, यस्तो जस्तै यो मैले
खुमलटार भन्ने ठाउँ रहेछ ललितपुरको।
एनआइएमबीबाट यस्तो एप्स डाउनलोड गरेर गरेँ, त्यस्तै आउँछ। एक लाख के अरे 85,000।
1,85,000। ओ my God.
मैले त त्यो त्यही 94,000 चाहिँ 94,000, अँ, त्यति चाहिँ मैले हालेको थिएँ कि।
अनि निकाल्नु भयो?
अँ?
निकाल्नु भयो?
नै निकालेन मैले, उयो खोल्ने भनेर म ई ब्याङ्किङ खोल्ने भनेर कुरो गरेर फर्म भरेर आएको।
भयो। ए।
यो ब्याङ्क राम्रो छ कि, किनभने फर्म पनि उनीहरूले भरिदिन्छ। यो अरू ब्याङ्कहरू हामीले भर्नुपर्छ भने।
यो ब्याङ्कमा उहाँहरू आफै भर्ने हो?
यहाँ त के भन्छ, उनीहरूले भरिदिन्छ होइन।
अँ।
त्यो अरू ब्याङ्कतिर लाइन बसेर हामी आफै कागज लिएर भर्नुपर्छ, नागरिकता पासपोर्ट हामीले सँगै राखेर।
ए, गाह्रो पो रहेछ त।
त्यहाँ ब्याङ्क छ, के अरे त्यहाँ खाता छ, खाता खोल्ने हो होइन हजुर भने त्यहाँ फर्म भर्नु न भन्छ, अनि लाइनै फर्म भर्नेहरूको लाइनै भिडै हुन्छ।
ए।
पेन पनि त्यति धेरै।
अनि त्यसको त ब्याज आउँछ होला नि, होइन?
अँ, आउँछ नि, मुद्दती हो मेरो, कहिलेसम्म हुन्छ भने मार्चमा हुन्छ।
ए।
डर लागेर नपठाएको है मैले, पैसा चाहिँ गएको गयो भनेर देखाउँछ, हाल्यो होइन गयो, अब कहाँ गयो त, यहाँ आयो भनेर देखाउँदैन, म्यासेज देख्दैन। अब नेपालबाट मेरो मान्छेहरूलाई जाऊ त त्यहाँ पैसा कति जम्मा भयो भनेर पठाउँदा पनि नभन्ने भने अर्काको एकाउन्टमा त्यसरी भन्नै मिल्दैन भने।
ए। अँ, गाह्रो छ नि। अनि भन्न नि मिल्दैन होला के?
भन्न मिल्दैन रे, त्यो भन्न हामीलाई एलाउड छैन भन्छ। अनि हामीले केही बहिनीहरू पठायो भने भोलि केही तलमाथि भयो भने हामी जिम्मेवार हुँदैन भन्छ।
अँ। के गर्ने, कता जाने? बहिनीकोमा जाने कि जाने हो? बहिनीकोमा।
यो मान्छे चटपटे बेच्थ्यो कि बेला ऊ त्यहाँनिर हो मेरो बहिनीको।
त्यहाँ कति टाइम बस्ने?
2 बजे छ, 2:30तिर, 3 बजे,
3 बजीतिर जाने?
3 बजे है। तपाईँको यो चटुक्को चटपटे होइन, यो मान्छे कम्ती कति वर्षदेखि चिनेको हामीले।
एकछिन ल। कहाँनिर है?
ऊ त्यहाँ नकिबोर्ड चोकमा पसल उयो छ, ए बहिनीको पसल चाहिँ त्यहाँनिर।
ऊ अगाडि?
अँ, अगाडि। कति वर्षदेखि त्यहाँ चटपटे बेच्छ, अहिलेसम्म चटपटे बेच्दो रहेछ। मधेसी अनि बाहुनहरू यस्तै हुन्छ कि, एउटा काम गरेपछि गरे गरे गर्छ कि।
अँ।
तामाङहरू मात्र हो क्या।
कहाँनिर?
चुमुक चुमुक भएर एउटा काम गरे छोड्यो फेरि अर्को। यहाँ बाइकहरू हो।
कहाँ?
एकचोटि तपाईँ यस्तो राउन्ड, एक राउन्ड ल।
हस्, thank you. हस्।
फेरि कुर्नुपर्ने भयो। अब एकछिन यतातिर घुम्नु पर्ला जस्तो एकछिन। अब उतातिर गएर बसौँ। यस्तो राम्रो हो नि फेरि हाम्रो यस्तो कस्टमर अब पैसा पनि अलिक मिलाएर दिनुहुन्छ, राम्रै दिनुहुन्छ। धेरै राम्रो हो नि यस्तो त। एकछिनमा अब फर्केर फेरि लिन आउनुपर्छ। अब एकछिन चापागाउँ बाटोतिर जान्छु, त्यहाँ साथीहरू छ, एकछिन साथीहरूसँग गफ गरिबस्छु। त्यसपछि कुन टाइम बोलाउनुहुन्छ त्यसपछि सर्लक्क सरर लिन आउने हो, जहाँ भन्छ त्यहीँ पुर्याइदिने हो, सर्लक्क पैसा लिने हो। के गर्नु यार, नेपालमा अब बाँच्नै पर्यो, आफ्नो पेट पाल्नै पर्यो। अब अरू काम गरौँ भने नेपालमा त्यो वातावरण छैन, बिजनेस गरौँ त पैसा छैन, गाह्रो छ। अब जसो तसो बाँच्नै पर्छ, बाँच्नको लागि काम गर्नै पर्छ। काम गाह्रो होस् सजिलो होस् गर्नै पर्यो जस्तो पनि। अब यहाँ चाहिँ हाम्रो जक्सन हो है चाहिँ। ल हाम्रो जक्सनमा आइपुग्यो हो। ल अब सुरु गर्ने होइन त? अब म त्यहाँ यसो मिलाएर आउँछु। हेलो, सुरु गर्ने होइन अब? ल अब यहाँ जक्सनमा आएपछि यस्तै हो। अब साथीहरूले यहाँ सुरु गर्ने भनेको अब यसो गेम सेम यस्तै छ नेपालको हाल। एकछिन यतातिर आराम गर्छु। ल के छ, के ओहो के छ हजुर? हाम्रो जक्सनमा आइपुग्यो अब हामी चाहिँ। हजुर ल ल अब के गरौँ भन्दाखेरि एकछिन यसलाई चाहिँ अफ गरौँ।